फेरि 30 गते।
कस्तो लाज नभएको मान्छे ससुराल आएर नि धेरै दिन भयो नि यार।
के बोलेको यो? के बोलेको यो? मान्छे हुन्छ कहाँ जाने म?
जानु क्या यार, कस्तो र टाइममा हिँडेपछि टाइममा पुग्नुहुन्छ।
म जान्न, अब मरेन जानु, म सुत्छु अब।
अरे
कालिस केटीहरूले दिमाग खराब नगर यार। ससुराल आएको छु झन् चार।
कस्तो र
मम्मी, ओ मम्मी, मम्मी
सुन्दै सुन्दैन मम्मीले एउटा कुरा।
सल्लाह गरे होला नि।
छिटो गर्नु के नि, घर घर गरे नि हुन्छ यार, रिस उठ्ने।
ला खा, एक खा, एक खा केटी।
ए
अब त पनि दिमाग खराब गर्न लागिसक्यो त यार।
तपाईँ यहाँ गइहाल्नु छिटो।
जान्छु, दिमाग खराब गर्छिस्।
ए यस्तो
ल आबी आबी
लिएर जानु झोला खोइ हाल्यो। नलाने चाहिँ काम गर्ने होइन, स्वाद क्रिकेट हेरेर भने लाज नि लाउनु अरे, काम नगर्ने किन जाऊँ म?
त हिँड त्यसो, हिँड हिँड। म पनि, तपाईँ जा, म पनि सुत्ने कुरा गरिस् यार। लाज लाज कोसँग बोल्थिस् के त? सब थाहा छ कोसँग बोल्थिस्।
सल्के मात्र भन्छ अलिकति दिन्न फेरि तोरी फेरि म त
अहिले खालि ए एक्कासी आएर यस्तो अनेक अनेक गर्छ, बिच्चा परेन।
टोपी लानु पर्दैन र गयो भने अरे के ससुराले आत्तात पनि बस्छ मैले घरमा आएर कहाँसम्म त कस्तो कुरा गरेको काम साम छैन मलाई, अरू त नै काम नगर्दा रिस उठ्यो, खालि क्रिकेट हेर्ने।
जेसिकीलाई त अब बस्दैन त, ल जा आउलिस गर्नु। तेरो ससुराल एक चिको पछि काम दिमाग खराब।
ए आउँछ पैसा रिस उठ्छ मलाई त, गयो भने यहाँ बस्नै पर्दैन।
म त पत्ती जालबाट बसेको त सब थाहा छ।
ठिक्क भन्नु, मैले खाना पस्किदिन्छु।
पत्ती जालबाट बसेको
किन मैले लिएर घर आउँदाखेरि
सब थाहा छ पनि। बस त्यसले हाँसिस् साला। आउन पाएँ।
धेरै रिस देखाउनु पर्दैन है, अर्का घर आएर आफ्नो घर गएर रिस देखाउनु
अब अनुशासनले राम्रोसँग जान्छ बुझ्यो नि। राम्रोसँग पठाइस् मलाई।
धेरै राम्रो अनुशासन। यहाँ कसैले के भन्ने होइन, खुल्ला लुतुक्क परेर निस्किने हो। यहाँ धेरै भाइबाट गर्ने होइन, जति रिस देखाउने आफ्नै घर गएर देखाउनु पर्छ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन न्यू भिडियोको साथमा आज पनि आइसके साथीहरू तपाईँहरूको साथमा। अनि आज चाहिँ मैले खतरा प्र्याङ्क भिडियो लिएर आइसकेको छु, लिएर आउनेवाला छु। अनि के कसलाई हो त्यो प्र्याङ्क गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ दिपुलाई नै हो, अरू त कसलाई नै प्र्याङ्क गर्न सकिन्छ र होइन। त्यही भएर मैले चाहिँ भित्र रुममा क्यामेरा सेट गरेर आइसकेँ, बाहिर निस्केको। दिपु चाहिँ अब टोइलेट गएर टक्क रुमभित्र गएर बस्नुहुन्छ। अनि मैले एकदम रिस उठाउन हाल्छु दिपुलाई, जति सक्यो के रिसाउन जति सक्यो, अब उस्तै पऱ्यो झोला बोकेर घर जाने टाइपको त्यस्तो त्यस्तो गराउन खोजेको छु। अनि मलाई चाहिँ एकदम साथ सपोर्ट दिनु होला होइन, हाम्रो भिडियो हेरेर एकदम माया गरिदिनु होला भन्ने आशा गर्दैछु। अनि ल आजको लागि चाहिँ यहाँबाट भिडियो हेर्नु है, दिपु कसो गर्नुहुन्छ।
ब्याट्री छैन यहाँ चाहिँ।
चाल होइन के तपाईँ घर जानुहुन्न र? घर जानुहुन्न र तपाईँ?
जाने हो कि
कति जानु त?
कति जाने हो? योसम्म त पर्सि जाऊँ ल अन्त्य सँगै
कस्तो पर्सि है अरे।
सँगै जाऊँ लाग्छ नि, कस्तो र
खुर्कला तपाईँ घर जानु आज। तपाईँ आएका 2 दिन भयो, तपाईँलाई यहाँ बस्न लाज लाग्दैन?
के अरे
ससुरालमा आएर 2-3 दिन बस्ने।
ससुराल त 2-3 दिन बस्ने आफू सँगै जाऊँ ल भन्ने। अनि
मैले सँगै जाऊँ भनेको, म त अब 30 गते मसान्तिसम्म बस्ने हो, त्यसपछि बल्ल घर।
के को मसन्ती हो र? पर्सि हिँड्ने हो, 2 दिन 5 दिन भएपछि 5 दिन जाने, घर काम छ।
के काम छ तपाईँको घर? जतिसुकै के काम हुन्छ त्यहाँ?
कस्तो काम हुन्न र भनेको?
रिस उठ्ने यार।
घरमा बाहिर काम हुन्छ कि तिम्रो घर काम, तिम्रो काम छ भनेको?
के काम छ त मेरो?
नाट नगर क्या, के कस्तो के एक्कासी के हो?
जानु खुरुक्क लाएर यहाँ जतिसुकै नबस्नु तपाईँ, झिझो लाउने यार। देखि के भन्दा 2-3 दिनसम्म,
म बाहिर निस्केकै छैन, के के देख्ने नि, के गर्ने?
2-3 दिनसम्म आएर बसेको बसेँ, त्यही पनि अझ त्यो काम गर्ने, अन्त त्यो दुनियाँभरका त्यहाँदेखि क्रिकेट हेर्दै बसेको नि लाज नलाग्ने छि।
के बोलेको?
कस्तो के बोलेको हो र घर जानु भनेको?
नेट खुब चल्छ कि त्यहाँ हेर्छु कि
तपाईँ घर जानु कहाँ 2 दिन भयो खिसी गर्दै।
कस्तो घर जाने? सँगै जाने हो कि सँगै सँगै
जान्न म, घरै जान्न म। मलाई मम्मीले 30 गतेसम्म आयो भन्न, देउलीसम्म आयो भन्न।
नाटक नगरेको चाहिँ मलाई हिजोसम्म पर्सि जाऊँ ल भन्ने, आज 30 गते।
तपाईँ कस्तो लाज नभएको मान्छे ससुराल आएर नि धेरै दिन भयो नि यार।
के बोलेको यो?
यस्तो जाडो ठाउँमा।
त हाम्रो घर गएर, मेरो घर गएर चाहिँ जिन्दगी बिताउँछु भनेर बस्न सक्ने, म आएर यहाँ एकछिन बस्न नसक्ने?
ए, तपाईँ घर चाहिँ बस्ने फेरि?
म 3 दिन बसेँ घर चाहिँ हुन्छ।
हुन्छ त के अरे।
स्वरले बोलेकै थिएँ, रिस उठ्ने नगरो नगर, एक्कासी फायर राखेँ।
कस्तो लाज नलागेको र
नाटेल।
देख्नेले पनि के भन्दैन, भित्रबाट बाहिर निस्किन पऱ्यो नि, कति मान्छे आएकै गर्छ नि त।
ए भगवान्,
कस्तो लाज नभएको ज्वाइँ चाहिँ 2-3 दिनसम्म ससुराल बस्ने भने
त्यो आफूसँग कसैसँग भेट्दिनँ क्या, म यहीँ खान्छु, यहीँ बस्छु।
कसले दिन्छ जतिसुकै भित्र तपाईँलाई?
सुन्नु सुस्त म बाहिर म सुन्छु।
के सुस्त बोल्ने रहेछ त? तपाईँ घर जानु भन्यो मैले आज। ए नम्बर ए मम्मी
के बोलिस्?
घर जानु भने घर जानु, घर जानु तपाईँ जानु है, नाटक नगर्नु धेरै, यिनी सबै झोला हाल्नु जानु।
बाहिर बाहिर जा, बाहिर जा क्या।
म त
यही यहाँ देखिस्, यहाँ चाँद कुद्छ
लिएर जानु घर लगेर राख्नु हुन्छ।
नर्दा रिस उठ्ने खान्ची कुटे मलाई चाहिँ नउठाएको जाऊ त बाहिर बस्छ।
यो मल्टिप्लाई पनि तपाईँको के रिस नउठो, घर जानु कुरोको लागि।
कस्तो एक्कासी गर्दा त्यो फोनले त, फोनले त यहाँ
ए दिनँ म त,
म यहाँ के बसेर के भएर
मलाई एलर्जी भयो ससुराल आएर नि धेरै दिन बस्यो नि लाज अँ मैले आएको भने बिचरा मम्मीले किन भन्ने,
कसले भन्नु, मम्मीले भन्नु, कसले भन्नु? सरम छ अलिकति।
केही सरम छैन मलाई। रिस उठ्ने जाने घर खुर्क लाएर घर जानु।
यो त के बिहानसम्म त ठिक थिएछ गाडी, एक्कासी मुड अफ गरेर गराउँछु तैँले। पर्सि जाने सँगै,
म जान्छु पोर्सी, आएका 2 दिन बसेन नि त त्यसपछि पर्सि जान्छु घर।
अनि आएको 2 दिन भयो भने त फेरि के गर्न पर्ने त यहाँ?
म त माइत बस्नु त पर्दैन, सबै सबै यहाँ त्यो खेती गर्ने हो।
के छ यहाँ माइत? के च्याउ उमार्ने चाहिँ?
जानुको छिटो गर्नु,
माइत आएपछि त खुब सान बन्न मन लाग्छ होइन?
9, 10, 11 बन्द लगाएर
घर लुतु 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 गर्ने, यहाँ आएपछि सान
तपाईँ कसो गर्नुहुन्छ तपाईँको घर त्यस्तै त राम्रो। छिटो जानुको अनि राख्नु ल्यापटप स्यापटप छ ल है।
कस्तो जाने, खाना खाँदैन नि त।
खाने खाना खाएको चोटि खान्छन् र त्यो चाहिँ किन आफ्नो गर्नु
चिया बिहान कोच आउँछ नि त, बिहान चिया खानिदिएर त्यसपछि भयो भने
रिस नउठाउनु, ठिक्क पर्नु, मैले खाना खानु दिन्छु अनि घर जाने। तपाईँ जानु, म 2-4 दिनपछि आउँछु।
म त मरे पनि जान्न, म त आधी ल्याएर जान्छु तर पनि नि। यिन त्यसो सँगै जाउँ, सँगै जाउँ।
जान्न म, किन जाने र,
छिटो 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 छिटो। अँ मलाई छिटो अब छिटो।
जानु म छिटो जानु।
यहाँ दिमाग खराब, मजाले क्रिकेट हेरेर आयो भने झन् दिमाग खराब गराउँछु यार।
त्यही के काम छ र त, क्रिकेट हेर्ने न काम गर्ने न
त्यही के काम गर्नुपर्छ र?
खाना चिया नि बिस्तारै ल्याइदिन पर्ने छि।
पर्दैन को भयो, तेरो घर आएर बस्छु, तर खाना बाहिर बाहिर खान्छु म।
Is able McMillan, so good.
ह्या तपाईँ निस्किन्छ यहाँबाट।
One from England, one from Scotland. Understand each other really well. Just going back to the
मलाई धेरै रिस नउठाउनु दिएको।
जाएको हुन्छ,
Janakpur
अया
जा भाग
bowls. Mahato and Rajbanshi bowl the new ball, and then you've got James Neesham to come in the power play.
यो कस्तो र
You've got Harsh Thakur and Mohammad Mohsin through the middle,
घरै न ल।
जान न अब यो कता गर्नु छिटो जानु घर जानु, घर गएर काम गरेर के खेर जानु
and then
तिमीलाई कसले चाट्यो भने मलाई थाहा छ क्या यहाँ।
मैले के भन्यो, धेरै दिन बस्नुहुन्न ससुरालमा, माइत धेरै बसेको राम्रो हुन्न, छोरी मान्छे भएर बसेको राम्रो हुन्छ, फेरि घर चाहिँ बस्यो भनेर बल्ल खान्छ।
कोसँग के गर्दैछ अनि
त्यही
एक दिन बसेको बस्न पाएन, घर जाने कुरो गर्न थालिसक्यो अहिले त।
खुरुक्क लाएर गइसिनुहोस् तपाईँ, यहाँ बस्न तपाईँलाई ठाउँ छैन भन्ने।
घर गएर कुटी खान्छस् तैँले, देख् तैँले यहाँ माइत बसेर।
के घर जाने ल छिटो कपडा लाउनु
मैले भनौँ मम्मीसँग
भन्नु जानु, म डरायो भन्नु, म तम्घास आएपछि म कसै त्यो डराउनु है भन्नु। मलाई रिस नउठाउनु, जानु तपाईँ आज जानु, म भोलि पर्सितिर आउँछु 2-4 दिनपछि। तपाईँलाई लाज लाउन्न ससुराल आएर बस्नुलाई?
यस्ता यस्ता हावा काइती कुरा नगर तैँले पनि नि, रिस उठ्ने कुरा।
कहीँ त्यो कुरा नगर।
छिटो जानु को, छिटो गर्नु, कपडा लाउनु।
किन जाने? कहाँ कहाँ जाने म?
ए रिस उठ्ने।
रिस उठ्ने त हिँड्छु, हिँड अब सँगै हिँड्ने अब, हिँड छिटो छिटो हिँड केटी।
जानु म, जान्नु म, जान्न।
अब मैले अब म रिस उठेँ नि, म कसैलाई टेर्ने छैन बुझ्यो नि। मेरो रिस के हो भने अहिले थाहा पाउँछस् केटी फेरि।
जानु जानु कपडा लाएर।
दिमाग खराब गर्ছি साले। 21 अब खानिदिन्छु कि भन्ने बेला त झन् अब
त्यही त कपडा लाउनु ठिक्क पाउनु, मैले खाना दिन्छु अनि जाने।
म खान्न, बाहिर गएर बाहिर खान्छु म,
न ल पैसावाला मान्छे बाहिर बाहिरै बसी भए त तपाईँ यहाँ किन बस्नु?
बाहिर बस्छु।
जानु गइहाल्नु।
बाहिर बसेर तैँले के के गर्ने यहाँ पुरै चेज गर्छु, किन पढाउँछस् अनि मलाई थाहा हुन्छ क्या हो नि। 81 यार फायर हुन्छ यार मसँग बिहे गरेर यार।
गइ हुन्छ यसो त, यस्ता बस्नु पर्दैन।
त के भन्छ
त्यो रिस उठ्न थाल्यो भए आज तपाईँलाई देख्दा त सँगै किन हिँड्नु दो भन्छु अझै।
यस्ता के गरेको मैले तेरो के खाइदिएछु
पहिला पहिला त बरु माया लाग्थ्यो, सँगै हिँड्ने हुन्थ्यो नि। मलाई त कुनै आज त लिएर हिँड्नु मनै लाग्दैन है छि। त्यही नि ससुराल आएर 3-4 दिन बस्ने होला कस्तो लाग्छ नलाग्यो, झिझो लाग्छ मलाई आज तपाईँलाई देख्दा त।
त ठिक छ क्या ससुराल त आएर बस्नु त फेरि माइत आएर किन बस्छ त?
बस्नु नि छ मेरो माइत, जति दिन बस्नु मन लाग्छ त्यति दिन बस्नु
म पनि मेरो ससुराल जति पनि बस्छु बस्छु त हुन्छ ससुराल हुन्छ के?
हुन्छ। तपाईँको ससुराल छिटो गर्नुको कस्तो हो र?
कहाँ म जान्न, त जान्छ नि।
जानु म त।
म त तल लिन आएको, तल छोड्न आएको, तल लिएर जाने हो।
त्यो लाज नभएको मान्छे छि, घटिया मान्छे भन्छ यस्तालाई त।
के को लाज नभएको
ससुराल बस्ने लाज लाउनु अलिकति नि।
किच्ची किच्चा हाँस्दै मलाई पारा नचता केटी बुझ्यो नि।
मैले के हाँसेँ होइन, मलाई जानु क्या यार, कस्तो र टाइममा हिँडे चाहिँ टाइममा पुगिन्छ।
बिहानै बिहानै मुड अफ गरिरहेको छु यार, मान्छे हुन्छ कहाँ जाने म? म जान्न, मरेन जान्न, म सुत्छु अब।
अरे
कालिस केटीहरूले दिमाग खराब नगर यार। ससुराल आएको छु झन् किचार।
कस्तो र
मम्मी, अ मम्मी, मम्मी
सुन्दै सुन्दैन मम्मीले एउटा
सल्लाह गरे होला नि।
सल्लाह त हाम्रो गरिहाल्छ नि, यसलाई एउटा निकालिदिउँ भन्ने त भइहाल्छ नि। जानु कि त्यो मजाक गरेको होइन तपाईँलाई त। बाहिर मान्छेले नि तपाईँलाई मम्मीले कसैले बाहिरले केही भनेको म सहन सक्दिनँ होइन।
के भने अन्त होला अन्त
धेरै दिन बसेको राम्रो हुन्न क्या, घर चाहिँ बस्न आएछ छोरी मान्छे त बुढीका पछि पछि लगाएर फेरि जानु न, फेरि छिटो गर्नु।
मेरो यो छैन बस्छु घर चाहिँ लाजको म खालिस केटी उल्टै झापटको फेरि अहिलेसम्म नभेटेको भेट्लिस् फेरि माइती आएर कुटेर लखाडिन्छु नि।
मैले त नसक्ने के अरे, मैले फेरि एक दिएँ भने तपाईँ ढलिहाल्नु
त्यही एक दिन त्यत्रो गरेर पालेको मोटो बनाएको त्यही भएर होला कि एक दिन दिएर ढल्छु भनेर होला होइन।
हो। तपाईँले चाहिँ मोटाउन हाल्नु होला खुब।
तैँले खुब माइत म त यहीँ लागेको त।
रिस उठ्ने खुरुखुरु कपडा लाउनु छिटो छिटो गर्नु के नि, घर घर गरे नि हुन्छ यार, रिस उठ्ने।
ला खा एक खा एक खा केटी।
ए
अब त पनि दिमाग खराब गर्नु लागिसक्यो त यार।
तपाईँ यहाँ गइहाल्नु छिटो।
जान्छु, दिमाग खराब गर्छिस्।
ए यस्तो
ल आबी आबी
लिएर जानु होला खै हालिदिउँ। नलाने चाहिँ काम गर्ने होइन, स्वाद क्रिकेट हेरेर भने लाज नि लाउनु आँट्यो, काम नगर्ने गर्दै किन जा म
त हिँड्दैछु, हिँड हिँड। म पनि त पनि जा, म पनि सुत्ने कुरा गरिस् यार।
यस्तरी आउनु लाज पनि लाउनु
लाजको लाज अलि हुन्छ नि त।
गयो हुन्छ त बस्नु।
कोसँग पल्किस् के त सब थाहा छ, कोसँग पल्किस्
पल्केको म त के पल्के मात्र भन्छन् र कि अहिले फेरि दिउँला फेरि तरिकाले फेरि म त
अहिले खालि ए 81 आएर त अनेक अनेक गर्छ उच्चा परेन।
टोपी लानु पर्दैन र
अह जेसिकीलाई
गयो भने चाहिँ अरे के ससुरालमा आएर 4-5 दिनसम्म बस्छु नि मैले।
अब म बस्दिनँ त, ल जा आउलिस् घर।
घर नआएर कहाँसम्म त कस्तो कुराहरू क्या,
तेरो ससुरालको एक चाहिँ तँ कति
काम साम छैन मलाई अरू त नै काम नगर्दा रिस उठेको, खालि क्रिकेट हेर्ने।
त्यसैले गर्दा काम दिमाग खराब।
ए आउँछ पैसा रिस उठ्छ मलाई त, गयो भने चाहिँ यहाँ बस्नै पर्दैन। ठिक्क पर्नु, मैले खाना पस्किदिन्छु।
कतिर कतिर जालो भनेर बसिरहेको क्या त, सब थाहा छ कतिर जालो भनेर बसेको
तिनी मैले लिएर आऊँ घर आउँदाखेरि।
सब थाहा छ बुझ्यो नि। बस त्यसले यसरी भन्छ हाँसिस् साला काम नपाइके।
त्यो रिस देखाउनु पर्दैन है अर्का घर आएर, आफ्नो घर गएर रिस देखाउनु।
अब अनुशासनले राम्रोसँग जान्छु, बुझिस् नि? राम्रोसँग पठाएको छु मलाई।
त्यही राम्रो अनुशासन नै यहाँ कसैले के भन्ने होइन, खुरुक्क लुतुक्क परेर निस्किने हो। यहाँ धेरै भाइबाट गर्ने होइन, ज्योतिष देखाउने आफ्नै घर घर देखाउनु पर्यो। यो मैले लिएर आउने। ओइ ए त निस्किन यार। ओइ हेर्नु यता। आऊ कहाँ त्यसरी जान मिल्छ र तिमी?
चाबीले छिटो
झोला बोकेर लाज लाग्दैन ससुराल आएर यतिका दिन बस्ने। साथीहरू यस्तो हुन्छ रिस। दिपुको खासमा वास्तवमा रिस देखाउन खोजेको के मैले, तपाईँलाई मैले प्र्याङ्क गरेको के।
के
अयो ए
प्याङ गर अब।
प्र्याङ्क भन्दा नि कस्तो हान्न पर्छ र, प्र्याङ्क हो कि साँच्ची हो, त्यस्तो गर्ने हो क्या।
चाबीले बाउ मलाई पुग्यो बाउ जेसुकै होस्।
हेर त कस्तो न हो। सरी मन दुखो।
खै मम्मी
सरी सरी मम्मी सम्मी हुनु न त्यतिकै भनेको।
बाउ चाबीले छिटो, चाबीले छिटो दियो भनेपछि तेरो प्र्याङ यस्तै प्र्याङ भन्ने बाना गर्ने, त्यसपछि साँच्चीको गर्ने।
सरी के लौनु झोला गइहाल्नु गइहाल्नु। प्र्याङ्क स्याङ होइन, मैले त्यो साँच्ची के भनेको। के भन्दा पनि देख्नेले नि
चाबीले छिटो
प्र्याङ्क गरेको क्या दिपु। देख्नु दिपु यति रिसाउनुहुन्छ साथीहरू। म आज यत्तिकै मेरो फेरि दिमागमा ट्याक्क आइहाल्यो कि दिपुलाई ससुरा लागेको बेलामा रिस उठाउनु पर्यो।
तँलाई थाहा प्र्याङ्क बानामा मलाई भरमा दिइरहेको छ
हाम्रो मम्मीले पनि देख्न चाहनुहुन्छ नि रिस कति छ भन्ने, तर मम्मी अहिले चाहिँ हुनुहुन्न, त्यही भएर sorry sorry baby, sorry sorry के सरी के को रिस देखाएको र फेरि?
अब छटछट के को छोरी छोरी हो ए त सरी खालस केटी अलि झन्
सरी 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 मलाई पिट्नु पऱ्यो, पिट्नु एक झापड हान्नु क्या।
चापले म जाने बेला नि भयो
ए भनेपछि खत्रै रिस उठिएछ यो मान्छे। हुन पनि हो साथीहरू, ससुराल आएर ए मेरो टोपी हेर्नु त कस्ता फाल्दिनँ हो। ससुराल आएर घर जा घर जा भन्न नपर्ने हो, तर मैले ठ्याक्कै त्यही भनिहालेँ। साथीहरू मलाई चाहिँ गाली नगर्नु होला, ए यो मान्छेलाई गाली गर्नु होला, मलाई केही नभन्नु होला।
धन्न त्यही प्र्याङ्क गर्ने नाम छ र भह अन्त रिस पनि
त्यो आँखाभरि आँसु ल्याएर बिचरा।
चापले म जान्छु, म साथीले भेट्नु
को साथी? हँ को साथी?
त्यहाँ छ मेरो बाबु भेट्नु जानु छिटो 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 ढिलो भयो, खाना खानु त्यहाँ
को साथी जान्छ बाउरमला। अझै प्र्याङ्क गरेको के भगवान् कस्तो र प्र्याङ्क भन्ने थाहा छैन तपाईँलाई। यहाँ आउनु त, यहाँ बस्नु तपाईँ।
नाटक नगर के म गएँ मम्मी
प्र्याङ्क गरेको के मैले, प्र्याङ्क गरेको के
मम्मी हेरेँ मम्मी अँ गर्नु धन्यवाद छ तपाईँलाई, आज गर्नु होला, के के गर्न मन लाग्छ गर्नुहोस्, जिन्दगी अरू के गर्न सक्नु कि त्यो प्र्याङ्क
मन दुखाउनु भएन। मैले तपाईँलाई चाहिँ अलिअलि मनमा डाउट लागेन आज यसले प्र्याङ्क गरेँ कि भन्ने भएन।
के को डाउट हो दिमाग खराब।
बिचरा त्यो सुरुकै त्यस्तो नगराउन कति माया लाग्यो मलाई त। झोला बोकेर कसैको जुत्ता पनि लाएर।
चापी कहाँ ल्याउ छिटो, चापी चापी चापी।
ए रिस त यति छ नि साथीहरू, यति छ। मैले यो रिसलाई फेरि कन्ट्रोल गरिदिनु होला भन्ने सोचिरहन्छु कि बेला बेलामा, तर प्रेसर पनि ठिक्क छ, त्यति साह्रो पनि छैन। साथीहरू ल आजको प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। म अहिले चाहिँ त्यस्तो वास्तवमा त्यस्तो भन्न खोजेको त होइन न, तर एउटा तपाईँहरूलाई धेरै दिन भयो थियो प्र्याङ्क गर्न नपाएको, तर जस्तो भए पनि दाइको रिस देखिसक्नु भएको होला।
अँ मेरो के के छन् सबै देखाइदियो।
त्यस्तो गर्नु त भएन।
होइन यो रमले बाँधिनु सन्चो हुन्छ अरे यार, यो आफै काटिन्छ अरे।
कसले हेर्नु जसोले बाँधिदियोस्, घर जानु र जसले बाँधिदिन्छ बाँधिदिन्छ।
जाँदै हो कि त्यो नाटक गर्नु पर्दैन अब त थाहा छ। अब त म त पेराङ हो जिउसँग त घर जाने,
प्र्याङ्क गरेको के के भन्न चाहन्छ दर्शकहरूलाई भन्नु त?
केही भन्दिनँ म घर जान चाहन्छु त्यही हो। सबले त म साथीले जाने।
गर्ने भाइ प्र्याङ्क गरेको भन्दा पनि
घर जा होइन के, म घर जान नगरे साथीले भेट्न त पाउँछु नि, प्र्याङ्क नगरे नि के गरेँ नि। चाबी
कस्तो गराइदिनु, मेरो टोपी लिएर मलाई लगाइदिनु, सिधा टोपी किन फाल्नु।
चाबी ल्याएको छिटो, यहाँ ढिलो भइसक्यो।
ल साथीहरू, आजको लागि चाहिँ भिडियो यहीँ एन्डिङ गर्न चाहन्छौँ। जस्तो भए पनि प्र्याङ्क गरिहालेँ, उहाँको रिस देखिसक्नुभयो।
ल प्र्याङ्क गर्नु हो।
धेरैजना साथीहरूले मलाई टिकटकमा अनि फेरि हाम्रो के अरे युट्युबमा आएर कमेन्टमा इनबक्समा आएर प्र्याङ्क गर्नु न दिदी भन्नुभएको थियो। त्यही भएर अस्ति म एक दिन लाइभ बसेको थिएँ, त्यो दिन पनि मलाई एकजना बहिनीले चाहिँ प्र्याङ्क गर्नु दिदी अब दाइलाई भन्नुभएको थियो। त्यही भएर दाइलाई नै प्र्याङ्क गरिदिएको। दाइले चाहिँ दिदीलाई प्र्याङ्क गर्ने हिम्मत छैन। फेरि
हामी कसैलाई कसैसँग खेलवाड गरेन।
प्र्याङ्क गरेको कि कस्तो खेलबाड गरेको र फेरि रिस उठाउनु थाल्न मलाई। रिस उठ्ने यार,
भच्काइन्छु कि मैले अहिले। झ्याउको चाबी लिऊ म साथी भेट्नु।
कति हान्नु तपाईँले मलाई यस्तो दुख्यो।
मैले त घर करकै पार्ने अब।
ल साथीहरू बाई बाई, बाई गरिदिनु।
बाई कान्छीहरूलाई।
ओ के भन्नु तपाईँले? फेरि एकचोटि भन्नु, फेरि एकचोटि भन्नु, फेरि एकचोटि भन्नु।
होइन कान्छी उता आनु। त्यही हेरेको जान्छु, ढिलो भयो।
ए ल साथीहरू बाई।
बाई।